Hello guys, welcome back to my channel. र फेरि पनि यो दोस्रोपल्ट मैले भिडियो बनाइरहेको छु भोट फर आर्यन तामाङ भनेर है, तपाईँहरूलाई थाहा भइसक्यो। र फेरि पनि म हार्दिक अनुरोध गर्न चाहेँ कि मनबाट जति पनि भ्युवर्सहरूले र सपोर्टर्सहरूले साथ दिनुभयो है, उहाँहरूको लागि एकदम न्यानो न्यानो हृदयबाट नै धन्यवाद भन्न चाहेँ। र यही हो हाम्रो साथ सपोर्टको कारणले नै हाम्रो भाइ पहाडको छोरा आर्यन तामाङले भोइस अफ नेपाल सिजन 3 को विनर विजेता बनेर आउन सकोस् भन्ने हाम्रो इच्छा चाहना। र त्यसरी नै एउटा कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा आउने जति पनि हाम्रो अपकमिङ ट्यालेन्टहरू छ, कलाकारहरू छ, कलाको क्षेत्रमा धेरैवटा कलाको क्षेत्रमा जो अघि बढिरहेको छ, उहाँहरू सबैलाई एउटा जोस अनि जागरको साथमा यो भिडियो फेरि मैले पस्किरहेको छु। र जतिले पनि हेर्नुहुँदैछ फेरि पनि यसलाई सेयर गरिदिनुहोस्। तपाईँको आज एउटा सेयर नै भोलि गएर उहाँको लागि एउटा विजय प्राप्त हुने, भोइस अफ सिजन 3 को विजेता हुने चान्सेस धेरै रहन्छ। त्यही कारण मैले फेरि पनि यो दोस्रोपल्ट भिडियो बनाइरहेको छु। र आजको भिडियो चाहिँ मेरो 11औँ भोट चाहिँ आर्यन तामाङलाई भनेर मैले बनाइरहेको छु। र my 11 vote to Aryan Tamang भनेर मैले गरिसकेको छु। टाइटलमा तपाईँले देखिसक्नु भएको छ। र kind of how to pay, how to vote in Prabhu Pay apps भन्ने पनि हुन्छ, त्यो पनि तपाईँले सम्झिन सक्नुहुन्छ। How to vote by Prabhu Pay apps, how to use the Prabhu Pay app भन्ने पनि हुन्छ। र यसमा चाहिँ स्पेसली मैले अहिले क्रेडिट कार्ड लिएर, डेबिट कार्ड लिएर मैले भोट गरेको छु। 11औँ भोट चाहिँ मेरो कसरी भयो भन्दाखेरि चाहिँ योभन्दा पहिला मैले एउटा vote as a free Prabhu Pay app, जुन चाहिँ प्रभु पे टिम छ एप्लिकेसनको, नेपालको एप्लिकेसन हो, र त्यो एउटा भोट मैले एज अ फ्री भोट मैले भोट गरिसकेको थिएँ भने आज म 10वटा भोट गर्न गइरहेको छु। यो चाहिँ नेपाली रुपिसमा नै भोट जान्छ, मतलब यसको पैसा चाहिँ नेपाली रुपिसमै हुन्छ। अभियसली नेपालबाट नै एप्लिकेसन हो, नेपाली रुपिसमा नै हुन्छ। तपाईँले जुनै पनि जग्गाबाट भोट गरिरहनु भएको छ भने अनलाइन ट्रान्जेक्सन थ्रु त्यो नेपाली रुपिसमा कन्भर्ट भएर जान्छ। र मैले यहाँ मोबाइल फोनमा मैले तपाईँलाई म देखाउने छु, स्क्रिन रेकर्ड हेर्नु सक्नुहुन्छ। र अर्को कुरा मैले भन्न चाहेँ, यसमा आज लास्ट डे 6th of यो हाम्रो जुन चलिरहेको छ अगस्त, 6 अगस्तमा बनिरहेको छ र भोलि 7 अगस्तमा चाहिँ शेष हुन्छ, भोटिङ क्लोज हुन्छ। र त्यसको लागि चाहिँ मैले लास्ट एउटा फाइनल भिडियो बनाइरहेको छु। आशा छ फेरि पनि तपाईँहरूले सम्पूर्ण हाम्रो पहाडवासी, दार्जिलिङवासी, सिक्किम, तराई, डुवर्स जति पनि छरिएर बसेको, इभन इन्डियाभरि अरू कन्ट्रीभरि पनि छरिएर बसेको नेपाली हाम्रो पहाडवासीहरूले भाइलाई सपोर्ट गर्नुहुन्छ भनेर। र त्यही हो गाइस, ढिलो नगरिकन मैले भोट दिएको जुन चाहिँ प्रोसेस छ म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ मेरो मोबाइलको स्क्रिनमा तपाईँहरूले सिम्पली हेर्नु सक्नुहुन्छ। र सबैभन्दा पहिला मैले मेरो मोबाइल स्क्रिन लिइसकेको छु। यहाँ प्रभु पे एप छ जुन चाहिँ मैले खोल्दैछु। र यो प्रभु पे एप्लिकेसन खोलिसकेपछि है, र यसमा इन्टरफेस तपाईँलाई त्यही भइहाल्यो, त्यस्तै प्रकारले देख्न सक्नुहुन्छ नर्मली। र सिम्पल तपाईँ तल आएर भोटिङमा जानुहोस् र भोटिङमा गइसकेपछि तपाईँले जस्तो मैले अगाडि बताएको थिएँ प्रोसेस है, र यो खोलिसकेपछि तपाईँहरूको यहाँनिर अर्को आउँछ, धेरैवटा सोहरू आउँछ। तपाईँ लास्टमा Voice of Nepal season 3 को देख्न सक्नुहुन्छ आइकन इन्टरफेस, र voting closing in 1 day भनेर पनि त्यहाँ लेखिरहेको छ। यसमा मैले सर्कल गरेर देखाएको छु। सिम्पली त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको भोटिङ क्लोजिङ इन भनेर देखाउँछ। एक दिन 7 घन्टा 24 मिनट 22 सेकेन्ड देखाइरहेको छ। भोट now छ र यो एक दिन तपाईँको 7 घन्टा 14 मिनट र 15 सेकेन्ड देखाउँदैछ। यो मतलब बेसी छैन, लास्ट दिन मात्रै हो। र भोट नाउमा गइसकेपछि तपाईँले अब कसलाई दिनु सक्नुहुन्छ होइन, तपाईँको कसलाई मनपर्छ। तर हाम्रो चाहिँ मेन अपिल भनेको आर्यन तामाङलाई हो। र यहाँनिर यो खोलिन्छ इन्टरफेस। आर्यन तामाङलाई भोट now गरिसकेपछि vote now direct vote using your Prabhu apps भनेर चाहिँ गर्नुहोस्। र यहाँ मेरो फ्री भोट सकिसकेको छ। अब म चाहिँ यहाँनिर नेपाली 50 रुपियाँमा चाहिँ भोट दिन गइरहेको छु, 10वटा भोट। अब यो चाहिँ मैले यहाँ मस्कट ओमानबाट दिँदैछु, रियलबाट दिन्छु कार्ड युज गरेर, अरू पनि छ कति कति दिनु सक्नुहुन्छ। रियलमा तपाईँको भनेको त्यस्तै 1 रियल अबभ काटिन्छ होला, अलिकति ट्रान्जेक्सन फीहरू पनि हुन्छ, बेसी हुँदैन त्यसमा। त्यस्तो कन्फर्मेसन आएको छ र यो कन्फर्मेसन जस्तो आउँछ म क्लिक गर्छु। यसमा चाहिँ तपाईँको दुईवटा अप्सन हुन्छ, होम भनेर र लोड फन्ड भनेर। अब तपाईँको इन्सफिसियन्ट ब्यालेन्स छ वालेटमा, तपाईँले लोड फन्ड गर्नुहोस्। र यहाँ चाहिँ पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अप्सन देखाउँछ अनलाइन ब्याङ्किङको। मोबाइल ब्याङ्किङ छ एउटा, अर्को छ तपाईँको e banking, internet banking, load by card छ, डेबिट क्रेडिट, कनेक्ट IPS भन्ने छ, लिङ्क एकाउन्ट नम्बर छ, मतलब लिङ्क एकाउन्ट छ। पाँचवटा अप्सन छ। पाँचवटामा म यो तिनवटा third option load by card use गर्नु गइरहेको छु। र यसमा यो खोलिसकेपछि तपाईँको दुईवटा अप्सन आउँछ, एउटा अप्सन भिजा मास्टर कार्ड, अर्को अप्सन SCT। Visa master card चाहिँ मलाई थाहा छ, म त्यही गर्दैछु र मेरो चाहिँ भिजा हो, भिजाबाट म युज गर्दैछु। अब जस्तो म यसलाई युज गर्छु, ओपन गर्छु, यहाँनिर टक्कै तपाईँको देख्न सक्नुहुन्छ enter for select amount 500 rupees, यो नेपाली रुपिसमा है, 500, 1000, 2000, 3000 रहेछ। म 500को दिँदैछु र यहाँ रिमार्कमा म लेख्दैछु भोट फर आर्यन तामाङ गरेर लेख्छु। यो 500 मैले गरिसकेको छु एमाउन्टमा। यो रिमार्कमा म लेख्दैछु, यसमा चाहिँ म भोट फर आर्यन तामाङ गरेर चाहिँ लेख्छु, नभए भोट टु आर्यन तामाङ गरेर चाहिँ, भोट टु आर्यन तामाङ गरेर चाहिँ लेख्छु। अब यो लेखिसकेपछि यहाँ तपाईँको कार्ड प्रोसेस फी 3%ले काटिँदो रहेछ ट्रान्जेक्सन, जुन चाहिँ मैले अघि भनिसकेँ, त्यस्तो बेसी काटिँदैन। र यो भोट टु आर्यन तामाङ गरेर मैले रिमार्कमा हालिसकेँ। यो हालिसकेपछि तपाईँले प्रोसिड गरिदिनुहोस्। सिम्पली प्रोसिड गरेर यहाँनिर तपाईँको ट्रान्जेक्सन डिटेल्सहरू देखाउँछ, मतलब त्यो कतिवटा प्रोसेस छ, फर्मेट छ, त्यो कार्डको फर्मेटहरू देखाउँछ। त्यो डल्लै तपाईँको भिजा, मास्टर कार्ड के युज गर्दै, कार्ड नम्बर, अन्त एक्सपायरी मन्थ कहिले तपाईँको कार्ड त्यहीँ हुन्छ, कार्डमै हुन्छ। जस्तो मैले यहाँनिर मेरो त यो जुन चाहिँ छ यो मेरो मस्कट ब्याङ्कको हो, यो मैले युज गर्दैछु यहाँनिर अहिले, र यो सबै डिटेल्सहरू दिएको छ। तर त्यति हो, तपाईँले यो इन्टरफेस चाहिँ नलगाउनुहोस्, म पनि यो अहिले लगाइसकेर चाहिँ तपाईँहरूलाई बताइदिन्छु। मैले भिजा गरिसकेँ, म कार्ड नम्बर सम्बर हाल्छु। तपाईँले आफ्नो सेक्योर पासवर्डहरू, कार्डको सबै डिटेल्सहरू चाहिँ नबताउनुहोस्, कार्डको डिटेल्स हालेर म तपाईँलाई बताइदिन्छु। र यो भिडियो चाहिँ म कार्डको डिटेल्स पुरा गरिसकेपछि फेरि कन्टिन्यू गर्छु। र गाइस यहाँनिर मैले कार्डको डिटेल्स हालिसकेको छु, प्रोसिड गरिदिइसकेको छु। अब प्रोसिड गरिसकेपछि यहाँ तपाईँको यो लोड हुँदैछ, पेज लोड हुँदैछ है। यो पेज लोड भइसकेपछि मेरोमा ओटिपी आयो, देख्न सक्नुहुन्छ। त्यो ओटिपी सिम्पल तपाईँले त्यहाँ इन्टर गर्नुहोस्, तपाईँकै मोबाइल नम्बरमा जुन चाहिँ तपाईँले युज गर्दै गरेको ब्याङ्कसँग कनेक्ट छ। अनि तपाईँले यहाँनिर अग्री गर्नुहोस्, I agree that by clicking the box I have read, understood and accept. यो तपाईँको अलिकति टर्म्स एन्ड कन्डिसनहरू छ, त्यो क्लिक राइट गरिदिनुहोस्। यहाँनिर जुन चाहिँ तपाईँले देख्नुहुँदैछ इन्टर वान टाइम पासवर्ड छ, मेरोमा वान टाइम पासवर्ड तपाईँले माथि मेसेजमा आइसकेको देखेको छ र त्यो वान टाइम पासवर्ड तपाईँले सिम्पल क्लिक गर्नुहोस्। र त्यो गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको यहाँ तपाईँले देख्नु सक्नुहुन्छ त्यो वान टाइम पासवर्ड आइसकेको छ है। र यहाँनिर वान टाइम पासवर्ड आइसकेपछि तपाईँको सिम्पल यो जुन चाहिँ वान टाइम पासवर्ड लेखेको छ माथि तपाईँले देख्न सक्नुहुन्छ, merchant Prabhu Pay app technology PVT LTD, amount NPR नेपालको 500 rupees, I agree to that गरेर क्लिक गरेर यो जुन चाहिँ मैले फिल गरेको छु क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, अन्त एक्सेप्ट गर्नुहोस्। जुन ओटिपी आएको छ त्यो ओटिपी हाल्नुहोस्। जुन चाहिँ ओटिपी आएको छ ओटिपी मैले यहाँ हालिसकेँ। र ओटिपी हालिसकेपछि मैले यहाँनिर त्यो तपाईँलाई जुन चाहिँ प्रभु पे एपको ओटिपी आइसकेको छ भने तपाईँले सिम्पल सबमिट गर्नुहोस्। र सबमिट गर्नु बित्तिकै तपाईँको भोट सक्सेस हुन्छ। यहाँनिर मैले 50को भोट, मतलब 50को भोट 10वटा भोट हालेको छु र 10वटा भोट हालेको छ र मेरो यहाँनिर ट्रान्जेक्सन पनि काटिसकेको छ। र तपाईँलाई सिम्पल देखाउँछु, 1 रियल 600 समथिङ 1.6 जति चाहिँ काट्यो, मेरो ट्रान्जेक्सन पनि काटिसक्यो। टोटल मेरो 11वटा भोट भएको छ। र तपाईँलाई यो स्क्रिनसट पनि देखाउँछु मेरो जुन चाहिँ पैसा काटेको। र त्यही हो गाइस, यो भिडियो सानो एउटा सपोर्ट भनौँ न, र यस्तै साथ सपोर्ट है तपाईँहरूले पनि जनाइदिनुहोस्। त्यही छ, अब फर्दर आउने हाम्रो जति पनि कलाको क्षेत्रमा अघि बढ्ने भाइ बहिनीहरू कोही पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम राम्रो साथ सपोर्ट होस्। र यो चाहिँ मेन एउटा जातिको हिसाबले भन्दा पनि कलाको हिसाबले है, जुन चाहिँ कला हाम्रो भाइ बहिनीहरूले गरिरहेको छ, अघि बढिरहेको छ, सङ्गीतको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा, गेमिङको क्षेत्रमा, फुटबलदेखि लिएर धेरैवटा यस्तो कुराहरू छ, अब धेरैवटा छ। तर पनि ऊ पार्टिकुलर जो हाम्रो आर्यन तामाङ भाइ चाहिँ फाइनलमा पुगिसकेको छ। अब हात्ती छिरो पुच्छर अड्के चाहिँ नगरौँ भन्नु खोजेको चाहिँ मैले त्यही हो। र ड्याङ्की ड्याङ भोट हाल्नुहोस्, सेयर गर्नुहोस्। आज लास्ट दिन हो। आज तपाईँले भोलि बेलुका शनिबार कति बजीसम्म चाहिँ सोच्नुहोस् कि एक दिन पुरा छ र 7 घन्टाहरू बाँकी छ। टोटल तपाईँको 31 घन्टाहरू बाँकी छ। त्यो भित्रमा चाहिँ जति सक्दो भोट गर्नुहोस्। र त्यही छ guys, thank you so much है। र जाँदा जाँदा तपाईँहरूलाई भन्न चाहे मेरो भ्युवर्सहरूलाई, भ्लग्सको लागि तपाईँहरूले वेट गर्नुहोस्। यो भिडियो मैले हालिसकेपछि आउँछ भ्लग्सहरू, किनभने अहिले बिजी नै छ टाइमिङको, ड्युटी पनि गर्नुपर्छ र ड्युटीको साथसाथ भ्लग्स गर्नु अलिकति कम्प्लिकेटेड भन्दा पनि नभ्याउने हुन्छ, अब रेस्ट पनि गर्नु पऱ्यो हो। अनि त्यही छ, यो चिज चाहिँ मैले एउटा इम्पोर्टेन्ट विषय लागेर चाहिँ बनाएको मात्रै हो, किनभने भोलि चाहिँ फाइनल सायद शनिबार एक दिन मात्रै छ, बेलुका फाइनल हुनसक्छ, होइन हुँदैछ, एक दिन यो लास्ट भोटिङको हो। त्यही भएर फर्स्टमा मैले एउटा अपिल गरेँ, सेकेन्डमा यो मैले आफै भोट दिएको, 11वटा मेरो भोट भनेको चाहिँ मिस्टर हाम्रो आर्यन तामाङ पहाडको छोरालाई दिइरहेको छु। र सबैले साथ सपोर्ट जनाउनुहोस्। Thank you so much, keep watching, stay tuned, stay positive, stay healthy. Bye bye for now.